अचम्मको ठाउँमा वृक्षारोपण कहाँ, भिडियो हेर्दै गर्नुहोस् है त। नमस्कार, कुलुङ च्यानल स्वागत, welcome. अति आवश्यक वृक्षारोपण जहाँ पनि रोप्नुपर्छ, एक अर्काको परिपूरक वृक्षारोपण। सबैजना जुटेर आज कहाँ अचम्मको ठाउँ भन्न, अब सिहदरबार भन्न साथ त्यहाँ त ठुलो ठुलो मन्त्रीहरू मात्रै बस्ने ठाउँ, त्यहाँ त वृक्षारोपण हुन्छ र जस्तो मलाई नि लाग्छ है। मलाई चाहिँ, तपाईँहरूलाई लाग्छ लाग्दैन, त्यो पनि त मानिसको एक व्यक्ति हामी जस्तै नि, तर पद एउटा जिम्मेवारी दिएको हाम्रो माननीयहरू बस्नुहुने अनि अब सबभन्दा हाम्रो नेपालभरको सबै ठुला जिम्मेवारी दिएपछि जुन सम्मानित रूपमा बस्नुहुने ठाउँलाई सिहदरबार भनेर भनिन्छ भने मैले चाहिँ जानेको छु। यदि मैले जानिनँ र बुझाइ गलत भए सच्याइदिनु होला। आज वृक्षारोपण सबैजना सभामुखको साथमा मन्त्रीज्यूहरू सबै माननीयहरू भेला भएर वृक्षारोपण कार्यक्रम रहेछ। श्रम संस्कृति पार्टीको चाहिँ साधारण आफ्नै टी-सर्ट, श्रमदान टी-सर्टमा जानुभएको अवस्था देखियो है। मैले देखेँ, हजुरहरूले पनि देख्नुभएको छैन भने मैले साभार गरेर लिएको छु, देख्नुहुनेछ। उपस्थित हुनुहुन्थ्यो त्यहाँ सबै श्रम संस्कृतिको जम्मा जम्मै 5 जना माननीय हुनुहुन्थ्यो, 6 जना होला, एकजना अब उपसभामुख हुनुभयो, त्यसपछि त पार्टीको हुँदैन अरे। अब हेरेर देखेर पढेर त बुझिने हो है, नपढेर पनि देखेर अरूबाट उहाँहरूको ज्ञान उहाँले बाँड्नु भएको कुराबाट त थाहा हुने हो। अनि सभामुखले भन्नुहुन्छ, माननीयहरूका सम्पूर्ण सबभन्दा यहाँ खुसी त आज हजुर हुनुहुन्छ होला। हो, माननीयहरूका सङ्घको भिजन नै त्यही हो नि त, आफ्नो स्थानीय उत्पादन, आफ्नो देशभित्र अति आवश्यक चिजहरूलाई प्रोत्साहन, उत्साह र त्यो अभियान, त्यस्तो अभियान चाल्नुपर्छ भन्ने उहाँको मन चाह्यो, त्यही कारणले भन्नुभएको मलाई थाहा छ। ल, धन्यवाद माननीय मन्त्रीज्यूहरू, सबैले मान्नुपर्ने आदरणीय हजुरहरूलाई। सानो होस्, सानातिना भए पनि यस्तो एकदम सराहनीय योग्य अति आवश्यक कार्यहरू गर्दै जानुहोस्। ठुलै गर्नलाई सानाहरू कुराहरूको कमी कमजोरी, धेरै साना कुराहरूको पनि कमी कमजोरी छ। ठुलो स्थान सानैदेखि सुरु हुने हो। वृक्षारोपण सिहदरबारभित्र एकदम मलाई मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो त अति आवश्यक मानव जीवन र वृक्षप्रति एक अर्कामा परिपूरक हुन्छ भन्दै यो राम्रो कार्यको, सम्मानजनक कार्यको एक दुई शब्द साभार गरेर ल्याएको थिएँ, हेरिदिनु भयो। Thank you so very much. अनि धन्यवाद माननीयहरूप्रति पनि धन्यवाद। फेरि भेटौँला, बाई बाई।